लासो फ्याफुला आदिवासी अभिवादन अनि सम्पूर्णमा नमस्कार। इन्डिजिनस टेलिभिजनबाट प्रसारण हुने मनभित्रका कुरा कार्यक्रम, जसलाई गुरुङको तमु भाषामा सही नोर्बेता भनेर बुझिन्छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपाल निडवानको सहयोगमा इन्डिजिनस टेलिभिजनले तयार पारेको यस कार्यक्रमलाई लिएर यहाँ उपस्थित भएको छु। म तपाईहरूको कार्यक्रम प्रस्तोता दीपिका लामा यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यस सही नोर्बेता कार्यक्रममा विशेष गरी समाजका सामाजिक, आर्थिक, राजनीतिक तथा नवीनतम विषयवस्तुहरूमा सीमान्तकृत समुदाय, महिला, आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी, बालबालिका, ज्येष्ठ नागरिक, युवा लगायत भूगोलले पछाडि पारेका सवालहरूलाई लिएर यस सम्बन्धी काम गर्नुहुने विज्ञ, अध्ययनकर्ता, अनुसन्धानकर्ता, अध्येता लगायत समुदायका अग्रज व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्दछौँ। यसै क्रममा भलाकुसारी गर्दै गर्दा यी व्यक्तित्वहरूसँगको अभिव्यक्ति, उहाँको विचार लगायत नीति निर्माण तहसम्म सीमान्तकृत समुदायका सवालहरूलाई मूल प्रवाहीकरण गर्नका लागि सुझाव पनि लिने गर्दछौँ। त्यसैगरी यो कार्यक्रमलाई हजुरहरूले आइटिपी नेपाल लगायत इन्डिजिनस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी संसारैभरि रहनुभएका दर्शक महानुभावहरूले इन्डिजिनस एप मार्फतबाट पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। आजको कार्यक्रमको निमन्त्रणा स्वीकार गरी आफ्नो बहुमूल्य समय निकालेर पाल्नुभएका राइट्स एन्ड रिसोर्सेस इनिसिएटिभका साउथ एसियाका फेसिलिटेटर र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका पूर्व कार्यकारी निर्देशक कमला थापा मगरज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, लासो फ्याफुल्ला।
जोरले नमस्कार।
यहाँलाई सही नोर्बेता कार्यक्रममा धेरै धेरै स्वागत छ।
तपाईहरुलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु अब यो आफ्नो कुराहरू केही राख्ने मौका दिनुभएकोमा।
उहाँ आफै पनि आदिवासी अभियन्ता हुनुहुन्छ र उहाँले आदिवासी जनजातिभित्र पनि विशेष गरी महिला र आदिवासी जनजातिभित्रका सीमान्तकृत समुदायका सवालहरूलाई चाहिँ लिएर लामो समयदेखि पैरवी गर्दै आइरहनु भएको छ र उहाँको एकदमै लामो र ठुलो योगदान रहेको छ आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्न र पैरवी गर्दै गर्दाखेरि। र उहाँले आफै पनि सिड भन्नाले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि को सिफारिस, आधारभूत सिफारिस नम्बर 39 जेनरल रिकमेन्डेसन 39 को लागि चाहिँ ल्याउनको लागि चाहिँ उहाँले चाहिँ आफ्नो लामो समयदेखिको निरन्तर प्रयास र उहाँको नेपालबाट पनि योगदान रहेको थियो। त्यसै गरी चाहिँ उहाँ आफै पनि आदिवासी जनजाति महिलाहरूको लागि पनि काम गर्नुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई चाहिँ हामीले अगाडि बढाउँ। यहाँलाई फेरि पनि लासो फ्याफुल्ला जोडले। हजुर आफै पनि अब राइट्स एन्ड रिसोर्स इनिसिएटिभ भन्ने संस्थामा चाहिँ कार्यकारी अहिले काम गर्दै हुनुहुन्छ र यो हजुरले चाहिँ अब आदिवासी अभियन्ता भएको कारणले गर्दा पनि चाहिँ यो आरआरआई संस्थाले चाहिँ कस्तो कामहरू गर्छ र कस्तो विषयहरूमा चाहिँ कस्तो सवाल र विषयहरूलाई चाहिँ सम्बोधन गरिरहेको छ?
धन्यवाद। राइट्स एन्ड रिसोर्स इनिसिएटिभ्स 2005 मा चाहिँ इस्टाब्लिस भएको हो।
हजुर।
यसले चाहिँ तीनवटै प्रान्तहरू एसिया, अफ्रिका र साउथ अमेरिकामा चाहिँ हाम्रो आरआरआईले चाहिँ काम गरिरहेको छ। त्यसमा पनि आदिवासी समुदायहरू, स्थानीय समुदाय र एफ्रो डिसेन्डेन्ट पिपलहरूसँग चाहिँ हामीले चाहिँ पोलिसी रिभिजनहरूमा, पोलिसी राइट्सहरूमा चाहिँ बढीभन्दा बढी, त्यसमा पनि टेन्योर ट्र्याकिङ, हाम्रो चाहिँ टेन्योर राइट्सको लागि चाहिँ, हाम्रो ल्यान्ड राइट्सको लागि, यो भूमि अधिकारको लागि र हाम्रो चाहिँ जल जङ्गल जमिनमा अग्र अधिकार हुनुपर्छ स्थानीय समुदाय, आदिवासी जनजाति र एफ्रो डिसेन्डेन्ट पिपलहरूको लागि भनेर चाहिँ त्यसमा पनि विशेष गरेर सीमान्तकृत भनेर भनिराखेका छौँ।
हजुर।
हामीले चाहिँ युवा र महिलाहरूलाई चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ उहाँहरूको अग्र अधिकारलाई चाहिँ सुनिश्चित हुनुपर्छ र हामीले चाहिँ यो भूमि अधिकारमा चाहिँ यो जल जङ्गल जमिनको अधिकारमा चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ अगाडि लगेर चाहिँ अधिकारयुक्त बनाउने भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ विशेष गरेर अनुसन्धानको कार्यक्रमहरू गरिरहेका छौँ भने हामीले विभिन्न देशहरूमा हाम्रो चाहिँ यो आरआरआई चाहिँ यो कोलिसन हो, गठबन्धनको हिसाबले बनेको छ।
हजुर
त्यो हिसाबमा चाहिँ हाम्रो 200 भन्दा धेरै संस्थाहरूसँग चाहिँ हामी आबद्ध भएर चाहिँ हामीले यही राइट्समा चाहिँ हामी काम गरिरहेका छौँ। एसियामा पनि हामीले विशेष गरेर दुईवटा तिनवटा देशमा चाहिँ हाम्रो चाहिँ बढी प्राथमिकरण गरिरहेका छौँ। जस्तै हामीले चाहिँ नेपाललाई, इन्डिया र इन्डोनेसियामा चाहिँ हामीले विशेष गरिरहेका छौँ भने हाम्रो चाहिँ रिजनल हिसाबमा पनि एसियामा चाहिँ हामीले चाहिँ AIPP जस्तो संस्थाहरू होइन, अमान जस्तो संस्थाहरू, अहिले यहाँ पार्टनरको कुरा हेऱ्यौँ भने हामीले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र हाम्रो चाहिँ कोलिसन्सहरू चाहिँ अरू चाहिँ र हाम्रो आदिवासी जनजाति महासङ्घहरूसँग, आदिवासी जनजाति महिला महासङ्घ चाहिँ यिनीहरूलाई जस्ता संस्थाहरूसँग चाहिँ हामीले चाहिँ सहकार्य गरेर चाहिँ हामी चाहिँ गठबन्धनको हिसाबमा चाहिँ हामी काम गरिरहेका छौँ नेपालको हिसाबमा। तर हामी इन्डियामा पनि त्यसरी नै, इन्डोनेसियामा त्यसरी, हामीले चाहिँ अरू एसियामा चाहिँ अरू देशहरूमा पनि हामीले र विशेष गरेर चाहिँ एसियामा चाहिँ हामीले चाहिँ युवाहरू, किनभने सबैभन्दा अब हाम्रो नेक्स्ट जेनेरेसन र हाम्रो चाहिँ अधिकारलाई चाहिँ कन्टिन्यू गर्नु, अहिले चाहिँ हाम्रो यो एक्जिस्टिङ जेनेरेसनलाई चाहिँ ह्यान्डओभर गरेर युवाहरूले यसलाई चाहिँ फेरि अगाडि लैजानुपर्छ भनेर युवालाई चाहिँ प्राथमिकरण गर्नुपर्छ र महिलाहरूलाई चाहिँ प्राथमिकरण गर्नु, किनभने यो समुदायहरू अहिलेसम्म छुटिरहेको छ भनेर चाहिँ हामीले चाहिँ प्राथमिकरण गरेर चाहिँ हामीले चाहिँ युवालाई र महिलाहरूलाई विशेष गरेर चाहिँ कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ समावेश गरेर चाहिँ यही हाम्रो जुन जलवायु परिवर्तनका जैविक विविधताको कुराहरूमा हाम्रो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो जति पनि हाम्रो चाहिँ कन्फरेन्सहरू भइरहेको हुन्छ त्यसमा चाहिँ सहभागिता गराउने र सहभागी भएर पनि हाम्रो इस्युजहरूलाई चाहिँ उजागर गर्ने, त्यसैमा पनि हाम्रो अनुसन्धानहरू, विशेष गरेर अनुसन्धान हामीले चाहिँ किन भन्दाखेरि अनुसन्धानबाट चाहिँ केही चिज निस्किन्छ होइन, त्यसबाट चाहिँ रिजल्ट निस्किन्छ, त्यसलाई चाहिँ हामीले कसरी प्रोसेसमा अगाडि जाने हो, त्यो अनुसन्धानबाट चाहिँ हामीले चाहिँ इस्युजहरू पत्ता लगाएर चाहिँ त्यसलाई चाहिँ हामी कसरी चाहिँ अब अधिकारलाई चाहिँ हामीले चाहिँ कसरी राइट्सलाई इन्स्योर गर्ने होइन, त्यो हिसाबमा पनि अनुसन्धानलाई हामीले चाहिँ बढी प्राथमिकरण दिइरहेका छौँ।
हजुर एकदमै हजुर
र त्यो हिसाबमा चाहिँ हाम्रो चाहिँ विशेष गरेर अहिले दुई सेसन आइसकेको छ। हामीले चाहिँ हु ओन्स the land भनेर चाहिँ हामीले चाहिँ भूमि कसको हातमा छ भनेर चाहिँ हामीले ग्लोबली रिसर्च गरिरहेका छौँ है, ट्र्याकिङ गरिरहेका छौँ।
हजुर
त्यो हिसाबमा चाहिँ अस्ति भर्खरै 2023 मा चाहिँ हामीले त्यसको संस्करण निकालेको छ। त्यसमा के देखिन्छ भन्दाखेरि विशेष गरेर स्थानीय समुदाय र आदिवासी जनजातिहरूको हकमा चाहिँ भूमि कसको हातमा छ त भनेर हामीले चाहिँ तिनवटै प्रान्तहरूमा हेऱ्यौँ भने एसिया सबैभन्दा पछाडि देखिन्छ। अब चाइनालाई इन्क्लुड गर्यो भने चाहिँ हेर्दाखेरि चाहिँ ओहो चाइना ठुलो पनि भयो, हेर्दाखेरि चाहिँ अलिकति ठुलो भोल्युममा के अरे पर्सेन्टेज आउँछ ल्यान्ड ओनरसिपको हिसाबमा।
हजुर
तर जब चाइनालाई तपाईँलाई हटाउनु भयो भने अरू एसियाको अरू कन्ट्रीमा हेऱ्यो भने 0.8% मात्रै चाहिँ ल्यान्ड ओनरसिप देखिन्छ। भनेपछि यो चाहिँ अति न्यून हो। यस्तो खालको रिसर्चहरूले चाहिँ भोलि हामीले ल्यान्ड भूमि अधिकारमा चाहिँ हामी कसरी अगाडि बढ्न सकिन्छ, जस्तै एसियामा यति सानो यति एकदमै कम रहेछ ओनरसिपमा भनेपछि अब हामीले कसरी चाहिँ त्यसलाई पहुँचमा ल्याउने हो, पोलिसीमा चाहिँ रिभाइज गर्नुपर्ने हो कि भन्ने हिसाबमा चाहिँ हामीले त्यो रिसर्च मार्फत चाहिँ हामीले चाहिँ हाम्रो पार्टनर कोलाबोरेटरहरू हुन्छ उहाँहरूसँग बसेर चाहिँ विशेष यही सब्जेक्टहरूमा चाहिँ हामीले छलफल गर्छौँ र हामी कसरी अगाडि बढ्ने भनेर चाहिँ उहाँहरूसँग प्रत्यक्ष छलफल गरेर चाहिँ उहाँहरूले आफैले विकास गर्नुहुन्छ, कन्सेप्ट विकास गर्नुहुन्छ र त्यो कन्सेप्टमा हामी कसरी अगाडि बढाउँछौँ हामी सहकार्य गरेर चाहिँ अगाडि गइरहेको अवस्थाहरू चाहिँ छ।
हजुरले आफै पनि भन्नुभयो नि कि हाम्रो आरआरएस कोलिसनले चाहिँ खास गरी युवा र अनि त्यसपछि महिलाहरू, त्यसमा पनि आदिवासी समुदायका युवा र महिलाहरूलाई चाहिँ विशेष होइन प्राथमिकतामा दिएर चाहिँ उहाँहरूको सवालहरूलाई चाहिँ अगाडि बढाउँदैछौँ भन्दै गर्दाखेरि चाहिँ अब विशेष गरी आदिवासी समुदायभित्र पनि महिलाभित्र पनि त्यो सीमान्तकृत समुदायका महिलाहरू, जस्तै आदिवासी जनजाति अपाङ्गता भएका महिलाहरू, जनजातिभित्र पनि सीमान्तकृत वर्गका समुदायका के अरे समुदायहरूको महिलाहरूलाई चाहिँ कसरी हजुरहरूले चाहिँ के अरे कस्तो उद्देश्यहरू चाहिँ राख्नुभएको छ उहाँहरूको लागि चाहिँ?
जस्तै मैले भने जस्तै हाम्रो चाहिँ विशेष गरेर कार्यक्रम चाहिँ महिला युवाहरूलाई हामीले प्राथमिकरण गर्दाखेरि चाहिँ हाम्रो पार्टनर कोलाबोरेटरहरूसँग हामीले छलफल गर्छौँ कि युवा कस्तो युवाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ हैन बढाउनुपर्छ, कसरी हामी उहाँहरूसँग काम गर्न सकिन्छ भनेर जुन युवा नेतृत्व गर्ने संस्थाहरू छ उहाँहरू संस्थाहरूसँग हामी छलफल गर्छौँ र उहाँहरूकै अनुसार चाहिँ हाम्रो यो चाहिँ सीमान्तकृत समुदायलाई पनि ल्याउनुपर्छ है।
हजुर
किनभने आदिवासीको कुरा गर्छौँ भने आदिवासीमा पनि सीमान्तकृत समुदायहरू छ, त्यो समुदायहरूलाई छुटाउनु हुँदैन है भन्ने हिसाबमा पनि त्यहीँबाट आउँछ।
हजुर
त्यसरी नै हामीले चाहिँ काम गरिरहेको छ। पहिला हामी त युवासँग कुरा गर्नु पर्यो, तर युवाबाट पनि फेरि त्यसभित्रमा पनि डिसएग्रिटेड के, त्यसभित्र पनि तपाईँको चाहिँ को चाहिँ पछाडि परेको छ, कुन समुदाय चाहिँ अझै हामीभन्दा पनि पछाडि परेको छ भनेर त्यहीँबाट छलफल गरेर चाहिँ हामीले प्राथमिकरण गरेर चाहिँ त्यसरी काम गरिरहेका छौँ।
हजुर। हजुरले चाहिँ आदिवासी समुदायका महिला, त्यसमा पनि सीमान्तकृत समुदायका महिलाहरूको चाहिँ अब जुन हजुरले रिजनल रूपमै, अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा काम गर्दै आइरहनु भएको छ, हजुरले चाहिँ उहाँहरूको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ, पाउनुहुन्छ?
अब हामीले आदिवासीकै कुरा गर्ने हो भने समग्र चाहिँ हामीले अब तिनवटै प्रान्तहरूमा हेर्दाखेरि चाहिँ हाम्रो आदिवासी समुदायहरूको स्थिति चाहिँ अलिकति नाजुकै देखिन्छ। उहाँहरूको जुन हाम्रो एक्सेस टु इन्फर्मेसनको कुराहरू आउँछ नि, त्यो चाहिँ धेरै न्यून छ।
हजुर
हामीले कसरी चाहिँ समुदायलाई सुसूचित गराउने, यो अपर्च्युनिटी छ है हैन, यस्तो खालके चाहिँ इन्फर्मेसनहरू यहाँ छ, तपाईँहरूको पोलिसी यस्तोमा लेखिएको छ हैन भन्ने हिसाबमा चाहिँ त्यो इन्फर्मेसन च्यानलिङ जुन आउटरिचका कुराहरू छन् त्यो च्यानलिङ गर्ने प्रोसेस नै एकदमै कमजोर छ हैन।
हजुर हजुर हजुर
किनभने हामी आफै आफ्नो संस्था अहिले भर्खरै आइरहेको संस्थाहरूमा आफैमा पनि अब भर्खरै हुनुपर्छ, हामी चाहिँ नेटवर्क बिल्ड गर्नुपर्छ, हाम्रो एक्सेस टु इन्फर्मेसन चाहिँ दह्रो बनाउनुपर्छ भनेर आइरहेको छ। तर पनि जति आउनुपर्ने, जति पनि हाम्रो अहिले हेऱ्यो भने ग्लोबली हेऱ्यो भने तपाईँको UNCCCमा CBDका कुराहरूमा हेर्न चाहन्छ, हामीले अहिले सिड जेनरल रिकमेन्डेसन 39कै कुरा गर्ने हो भने पनि एकदमै धेरै राम्रो कुराहरू आएको छ।
हजुर हजुर
तर साँच्चै नै यो राम्रो कुराहरू हैन, जुन पोलिसीमा लेखिने कुराहरू, अब यो त दस्तावेजीकरणका कुराहरू छन् हैन, साँच्चै नै हाम्रो समुदायले थाहा पाएको छ त भनेर तपाईँले सोच्नुभयो भने एकदमै न्यून हिसाबमा चाहिँ हाम्रो समुदायमा पुगेको छ। त्यसले गर्दाखेरि हाम्रो access to rights to access to information नै हाम्रो चाहिँ त्यहाँ चाहिँ पुग्न सकेको छैन कि। त्यसले गर्दाखेरि पनि अहिले हामी भाषाका कुराहरू गर्छौँ, किनभने कति हाम्रो समुदायहरू आफ्नो भाषा नै नबुझेर आयो होला, समाचारमा आयो होला, तपाईँको मिडिया मार्फत आयो होला, तर त्यही चिज पनि हामीले चाहिँ ग्रहण गर्न नसकेर, बुझ्न नसकेर, सहज सरल भाषामा बुझ्न नसकेर पनि हाम्रो समुदायहरू वञ्चित छ। म तपाईँलाई यही भारतकै कुरामा गर्ने हो भने पनि त्यहाँ भारतमा थुप्रै त्यस्ता खालके स्किम्सहरू सरकारले चाहिँ त्यहाँको मार्जिनलाइज ग्रुपहरूलाई चाहिँ स्किम्सहरू हैन, जीविकोपार्जनका लागि स्किम्सहरू थुप्रै त्यस्ता पोलिसिसहरूमा ल्याइदिएको छ।
एकदम
तर हाम्रो त्यहाँको समुदायहरूले, जुन कोर ग्रुपका समुदायहरूले, त्यहाँको आदिवासी समुदायहरूले, ट्राइबल कम्युनिटिजहरूले इन्फर्मेसनै थाहा हुँदैन।
हजुर
किन भन्दाखेरि च्यानलिङ कसरी चाहिँ यो इन्फर्मेसन च्यानलिङ गरिरहेछ भनेर भन्ने कुरा पनि हो, इन्फर्मेसन गइरहेछ भन्छौँ हामी, जस्तै रेडियो मार्फत गयो होला होइन, हामीले मिडिया के अरे अरू मार्फत गयो होला होइन, पब्लिकेसन प्रचार सर्चारबाट हाम्रो पर्चाहरू बाँडेर पनि गऱ्यो होला, तर त्यो साँच्चै नै हाम्रो समुदायले बुझ्ने यो भाषामा छ त, अथवा ग्रहण गर्न सहज हिसाबले चाहिँ त्यस्ता शब्दहरू चाहिँ सहज हिसाबले चाहिँ बुझ्ने अवस्था छ त भनेर केलाएर हेऱ्यो भने त्यो अवस्था एकदमै कमजोर छ।
हजुर
त्यसले गर्दाखेरि पनि विशेष गरेर चाहिँ म के भन्छु भने right to access to information चाहिँ अहिलेसम्म न्यून नै छ।
एकदम
त्यो हामीले कसरी पुर्याउने होला हैन। अब अस्ति भर्खरै पनि निड वानको कार्यक्रममा भर्खरै गएको थियो, उहाँहरूले यस्तो राम्रो यो जनरल रिकमेन्डेसन 39 को उहाँहरूले अडियो भिडियो बनाउनु भएको छ कि हैन।
हजुर हजुर हजुर
त्यो अब हामीले कसरी हाम्रो गाउँ गाउँ पुर्याउने हो त्यो सोच्ने निड वानको अब क्वेसन आएको छ।
हजुर
उहाँहरूले एकदम राम्रो बनाउनु भएको छ, एकदम इन्फर्मेटिभ छ हैन, सरल भाषामा बनाउनु भएको छ, मलाई एकदमै राम्रो लाग्यो। तर अब क्वेसन के हो भन्दाखेरि अब हामीले कसरी त्यो स्रोत, कसरी त्यो सूचना हामीले चाहिँ हाम्रो समुदायलाई पुर्याउने हो। अहिले हाम्रो नेपालकै कुरा गर्ने हो भने तीन तहको सरकार छ, तीन तहको सरकारमै पनि हाम्रो चाहिँ सिड भनेको नै के हो भनेर अझै पनि त्यति जानकार छैन। त्यसमाथि पनि सिडमा जनरल रिकमेन्डेसनका अहिलेको आएको छ, त्यो त झन् धेरै टाढा छ।
एकदम
भनेपछि अब हामीले कसरी चाहिँ यो तीन तहको सरकारलाई चाहिँ बुझाउने र बुझाइसकेपछि इम्प्लिमेन्टेसन गर्नतिरको लागि चाहिँ हामीले चाहिँ कसरी उहाँहरूलाई चाहिँ सहज वातावरण गराउने, खास भने यो सरकारकै दायित्व हो।
एकदम
यो भनेको चाहिँ अब ल हामीले पोलिसी बनाइसक्यो, हामीले पोलिसीमा हस्ताक्षर गरिसकेपछि त यो त हाम्रो दायित्व हो, हामीले समुदायलाई बुझाउने र समुदायले यसबाट बेनिफिट पाउने हो।
तर के भइरहेछ भन्दाखेरि हाम्रै सरकारहरू चाहिँ अहिले तीन तहको संरचनामा पनि बुझ्न कठिनाइ छ, स्रोतको पनि कमी छ। अब हामीले सरकारलाई मात्रै दोष पनि दिनु हुँदैन, स्रोत पनि कमी छ होइन, कसरी आउटरिच गर्ने हो त्यसमाथि पनि अब आउटरिच गर्न पनि सकिरहेको छैन र भएको पोलिसी जसले बेनिफिट गराउँछ त्यो बेनिफिट हाम्रो समुदायहरू चाहिँ हुन सकेछ।
हजुर, एकदम
भनेपछि मैले के भन्न खोजेँ भने तपाईँको समग्र ग्लोबली हेऱ्यो भने पनि हाम्रो आदिवासी समुदायहरू जुन एकदमै कोर एरियामा बस्नु भएको छ होइन, एकदम त्यस्तो जोखिमयुक्त ठाउँहरू हुन्छ, एकदमै राम्रो हाम्रो चाहिँ बायोडाइभर्सिटीले रिच भएको ठाउँमा बस्नु भएको छ, तर एक्सेसको कुरा हेऱ्यो भने उहाँहरू एकदमै हाम्रो नजरमा अथवा हामी सम्पन्न ठाउँमा बसेर हामीले हेऱ्यो भने उहाँहरू चाहिँ एकदमै त्यस्तो अवस्थामा बस्नु भएको छ जसले चाहिँ इन्फर्मेसनको च्यानलिङ नै छैन, उहाँहरू त्यो इन्फर्मेसनमा के पनि अन्धधुन्द भएर बसिराख्नु भएको छ।
एकदम एकदम,
हामीले कसरी यो चिज चाहिँ त्यहाँ पुर्याउन सक्यो भने उहाँहरूले बेनिफिट गर्न सकिन्छ होइन, त्यो हिसाबमा चाहिँ अलिकति त्यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर, एकदम।
त्यो हिसाबमा चाहिँ हामीले तपाईँको प्रश्न अनुसार चाहिँ हाम्रो तिनवटै प्रान्तहरू हामीले काम गरिरहेको छौँ, त्यसमा चाहिँ योहरू चाहिँ एकदमै कमजोरी नै छ हाम्रो आदिवासी समुदायहरूमा।
हजुर, यहाँले आफै पनि अहिले भर्खरै दिनुभएको उदाहरणहरू जुन इक्जाम्पल्सहरू दिनुभयो, इन्डियाका दिनुभयो, चाइनाका दिनुभयो। इन्डियामा चाहिँ अझै पनि होइन सरकारले स्किम्सहरू ल्याए पनि, उनीहरूको लागि इनिसिएटिभ्सहरू ल्याए पनि होइन, त्यो चाहिँ त्यो ल्याएको इनिसिएटिभ्सहरूको बारेमा चाहिँ अझै पनि आदिवासी समुदायहरूलाई चाहिँ होइन इन्फर्मेसन सूचना चाहिँ नजाने।
हो
किन भन्दाखेरि जुन हजुरले गम्भीरता देखाउनु भयो नि कि भाषागत अवरोधले गर्दाखेरि होइन त्यहाँ बस्ने जुन चालचलन छ होइन, उनीहरूको आफ्नो जुन प्रथाहरू छ त्यसले गर्दाखेरि पनि उहाँहरूले उनीहरूकै लागि ल्याएको जुन स्किम्सहरू इनिसिएटिभ्सहरू चाहिँ उहाँसम्म चाहिँ अहिलेसम्म पुग्न सकेको छैन।
हो,
सरकारले चाहिँ यो इनिसिएटिभ्सहरू ल्याए तापनि उहाँसम्म पुर्याउनको लागि चाहिँ अझै पनि गम्भीर स्टेप्सहरू चाहिँ लिन बाँकी छ भन्ने कुरा चाहिँ
एकदमै त्यो के अरे सरकारले अब हामीले जति पनि सरकारले ल्याएको राम्रो राम्रो स्किम्स छ, के हो भन्दाखेरि नेपालमा पनि राम्रो राम्रो स्किम्सहरू छ होइन, जस्तै अपाङ्गताको कुरामा गर्ने हो भने पनि राम्रो ल्याएको छ अहिले होइन, सकेसम्म सहज हिसाबमा हिँड्न सकोस्, सहज हिसाबमा बोल्न सकोस्, सहज हिसाबमा चाहिँ सुन्न सकोस् भनेर धेरै त्यस्ता कदमहरू उठाउनु भएको छ।
एकदमै। हजुर हजुर
तर त्यो कदमहरू साँच्चै नै हाम्रो समुदायले चाहिँ बेनिफिट पाएको छ त होइन, साँच्चै नै त्यो सीमान्तकृत जसले चाहिँ पाउनु पर्ने हो उहाँहरूले पाएको छ त भनेर क्वेसन हेऱ्यो भने हामीसँग त एक त डिसएग्रिगेटेड डाटा पनि छैन होइन, किनभने कसले पाउँछ, कुन समुदायहरू चाहिँ सीमान्तकृत छन् र कुन समुदायले पाएका छन्, कुन समुदायले पाएको छैन भनेर जुन हाम्रो डाटा प्रोसेसिङ गर्ने सिस्टम छ नि, त्यो डाटा नै हाम्रो चाहिँ सरकारको त्यो अहिलेसम्म हुन सकेको छैन।
हजुर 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 एकदमै
हामीले विगत धेरै वर्षदेखि नै यही सिडमा पनि हामीले चाहिँ डिसएग्रिगेटेड डाटा छैन, को महिला कुन महिला चाहिँ बढी पछाडि परिरहेको छ, कुन महिलालाई विशेष ध्यान दिनुपर्छ, कुन महिलाहरूलाई विशेष प्रकारको चाहिँ तपाईँलाई चाहिँ सहयोग चाहिन्छ, यो चिजहरू भयो भने यो सिड जेनरल रिकमेन्डेसन अथवा सिडको होल प्याकेज नै हामीले चाहिँ इम्प्लिमेन्ट गर्न एकदम सहज हुन्छ क्या, एकदमै कसलाई चाहिएको छ त साँच्चै नै होइन भन्यो भने हेर्न सकिन्छ।
हजुर हजुर एकदमै
अब अहिले चाहिँ हाम्रो चाहिँ बास्केट अप्रोच, सबै कुरा एकै ठाउँमा हालिदिने, त्यसपछि जसले सक्छ उसले एक्सेस गर्न सक्छ, जसले सक्दैन त्यही बास्केटभित्रै हराउँछ।
एकदमै
त्यो चाहिँ हुनु भएन। हाम्रो विगत लामो समयदेखि नै जुन हामीले चाहिँ यो सिडकै स्याडो रिपोर्ट बुझाउने क्रममा पनि हामीले यो विभिन्न हाम्रो आदिवासी महिलाहरूसँग छलफल गर्दाखेरि चाहिँ हामीले डाटाहरू चाहिँ ल्याउने, किनभने फ्याक्ट फाइन्डिङका कुराहरू आउँछ हाम्रो सिड स्याडो रिपोर्ट बनाउने बेलामा होइन, फ्याक्ट फाइन्डिङ के हो त होइन, त्यसपछि यो फ्याक्ट फाइन्डिङ अनुसार हामीले चाहिँ रिपोर्टमा लाउन सक्यो भने चाहिँ त्यो अथेन्टिक डाटा अनुसार चाहिँ ल यो भएको रहेनछ है भनेर उताबाट आउँछ होइन, रिकमेन्डेसन गर्न आउँछ।
हजुर
तर हामीसँग फ्याक्ट फाइन्डिङको लागि चाहिँ रिसर्चै गर्न जाने हो अथवा एक त रिसर्च गर्न जानको लागि चाहिँ हामीसँग स्रोत पनि छैन।
एकदमै
आदिवासी संस्थाहरूले त्यस्तो खालके ठुलो स्रोतहरू एक्सेस गर्न सक्दैन। मैले भने एक्सेस टु इन्फर्मेसनमै त्यत्रो ठुलो स्रोतहरूसँग पहुँच चाहिँ छैन।
एकदमै हजुर
अब हामीसँग सानसानो त्यस्तै हाम्रो आदिवासी संस्थाहरू जुन ग्लोबली काम गरिरहेको हुन्छ उहाँहरूसँग लिङ्केजमा गर्दाखेरि सानो स्रोतमा पनि हामीले केही गर्ने पहल गरेर आयो। अहिले चाहिँ GR 39 को रिजल्ट खास यो हो होइन।
हजुर
तर के हो भन्दाखेरि यही 39लाई अथवा यही चिजलाई पनि हामीले चाहिँ कसरी पुर्याउने हो भनेर चाहिँ हामीले चाहिँ सरकारलाई ल यो पुर्याइदिनु भन्यो भने त्यहाँ डाटा सिस्टमै छैन क्या, को हो त मेन पछाडि परेको समुदाय, कसलाई हो त अगाडि तान्नुपर्ने भनेर डिजाग्रेटेड छैन।
हजुर हजुर
भन्छ ए महिलालाई भनेपछि आदिवासी महिला ओके, तर त्यसरी गर्दाखेरि चाहिँ कहिले पनि सक्सेस हुँदैन कार्यक्रम।
एकदमै।
त्यसले गर्दाखेरि हामीले विशेष गरेर सरकारलाई चाहिँ ध्यान आकर्षण गर्नुपर्ने के हो भन्दाखेरि सरकारले कमसेकम त्यस्तो खालके डाटा प्रोसेसिङ सिस्टम राख्नु पर्यो जसले गर्दाखेरि कुन समुदाय चाहिँ सीमान्तकृतमा रहेको छ, कुन समुदायलाई चाहिँ विशेष तपाईँलाई चाहिँ सहयोग चाहिन्छ। जस्तै हाम्रो अपाङ्गताका कुराहरूमा अपाङ्गभित्रमा पनि सीमान्तकृत समुदायहरू छन् नि, त्यसमा पनि हुन त अहिले एबिसी भनेर क्याटेगोराइज राखेको छ, तर एबिसी क्याटेगोराइजमा पनि एमा त्यही खालके कुन समुदायले चाहिँ ए को प्रोसेसमा चाहिँ एक्सेस गरिरहेछ त्यो पनि हेर्नु पर्यो नि त।
हजुर एकदमै। हजुर हो। हो।
ए क्याटेगोरीमा सबै समुदायहरू पर्छ, तर त्यो त्यही भित्रमा पनि कसले बढी बेनिफिट पाएको छ, कुन समुदायले बेनिफिट पाएको छ भनेर हामीले अहिले यसरी हेऱ्यौँ भने छर्लङ्गै हेर्दाखेरि अरू समुदायले पाएको देखिन्छ, हाम्रो आदिवासी त्यसमा पनि सीमान्तकृत समुदायहरूले त पाएकै हुँदैन।
हजुर। एकदमै। हजुर। पाएकै छैन।
भनेपछि यस्तो चिजहरूमा चाहिँ हामीले कमसेकम डिसएग्रिगेट गरेर चाहिँ होइन त्यस्तो खालको डाटा सिस्टम बनाइदिनु पर्यो जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सहज, सरकारलाई पनि यो सहज हो, किन सहज सरकारलाई पनि त सक्सेस गर्नु छ आफ्नो कार्यक्रम होइन।
एकदमै। हजुर हो।
त्यसले गर्दा यो सिस्टम बनाउन सक्यो भने सबैलाई बेनिफिट हुन्छ होइन, र जसले पाउनु पर्ने हो त्यसलाई त्यो समक्ष पनि पुग्छ र सरकारलाई पनि जुन अब अहिले इम्प्लिमेन्ट गर्नुपर्ने छ यो सिडाका कुराहरू अनि त्यसलाई पनि सहज हिसाबमा जान्छ भन्दाखेरि त यो त दुवैजनालाई, दुवै समुदायलाई होइन, संस्था हाम्रो सरकारलाई र समुदायहरूलाई चाहिँ बेनिफिट हुने सहज हिसाबले भन्छौँ।
हजुर हो। हजुर। हजुर।
तर पनि यो चाहिँ हाम्रो सरकारले गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि हामी जति पनि अभियन्ताहरू छ र संस्थाहरूमा जुन आदिवासी जनजातिहरूको अधिकारको लागि चाहिँ अब अपाङ्गता भएको अधिकारहरूको लागि चाहिँ यसरी काम गरिरहेको छ, उहाँहरूले पनि विशेष गरेर चाहिँ अब हामी कुन कदम चाल्दाखेरि चाहिँ हाम्रो यस्ता राम्रो पोलिसिजहरूलाई चाहिँ त्यहाँ चाहिँ समुदायलाई रिफ्लेक्ट होस् होइन, समुदायलाई चाहिँ इम्प्लिमेन्ट गर्न सहज होस् र समुदायले बेनिफिट होस् भन्ने हिसाबले चाहिँ त्यसमा चाहिँ बृहत छलफल गर्नुपर्छ र सरकारलाई चाहिँ हाम्रो चाहिँ एउटा स्ट्रङ रिकमेन्डेसन दिएर चाहिँ उहाँलाई चाहिँ इम्प्लिमेन्ट गर्नुको लागि सहयोग गर्नुपर्छ खासै भन्यो भने होइन।
हजुर। हजुर। हजुर।
अब सरकारलाई पनि त हाम्रो सहयोग चाहिरहेको हुन्छ होइन।
एकदमै, एकदमै।
त्यसले गर्दाखेरि यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि संस्थाहरूले चाहिँ आफ्नो तरिकाले हामीले चाहिँ यसरी काम गरिरहेछ भने चाहिँ सरकारले पनि आफ्नो तरिकाले गरिरहेछ भने चाहिँ अनि हामीले गरेको कुरामा चाहिँ तपाईँहरूले भन्दा पनि हामीले गरेछ भने सरकारलाई पनि त्यो भइरहेछ होइन।
हजुर एकदमै। हजुर।
तर अब दुइटै म्युचुअलमा आउनुपर्छ, किनभने सरकारलाई पनि सहयोग चाहिन्छ होइन, सरकारले मात्रै गर्न सक्छ भन्ने पनि छैन होइन।
हजुर। एकदमै। हो।
त्यसले गर्दा अरू त्यस्ता खालके संस्थाहरू जसले चाहिँ सिडा जस्तो कुराहरूमा चाहिँ काम गरिरहेको भने सँगै आएर चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ होइन, कसरी चाहिँ सरकारलाई तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर सरकारले पनि त्यो वातावरण क्रिएट गर्नुपर्छ।
हजुर हो।
त्यो अहिले चाहिँ भएको छैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ दुइटै एउटा उसमा आएर चाहिँ मझधारमा आएर चाहिँ छलफल गरेर मन्थन गरेर लयो भने चाहिँ यो चाहिँ दुवैको लागि चाहिँ बेनिफिट हुने एउटा प्रोसेस हो।
हजुर।
तर त्यो चाहिँ भएको छैन, त्यो हामीले गर्नुपर्छ।
अब सिडको हैन जेनरल रिकमेन्डेसन 39 आधारभूत सिफारिस 39 चाहिँ एउटा आदिवासी समुदायहरूले हैन ग्लोबल रूपमा चाहिँ पैरवी निरन्तर 15-10 वर्षको निरन्तर प्रयासको चाहिँ आउटकम भनेको चाहिँ जेनरल रिकमेन्डेसन 39 जुन चाहिँ आदिवासी महिला र आदिवासी अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ एउटा स्ट्रङ दस्तावेज रहेको छ। त्यसमा चाहिँ हजुरको एकदमै ठुलो योगदान पनि रहेको छ र हजुरहरूले चाहिँ अब यसलाई चाहिँ हजुरको संस्था आरआरआई को कोलिसनको मार्फतबाट चाहिँ र हजुर पनि आफै त्यसमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ अब हजुरहरूले के गर्दाखेरि चाहिँ सबैको लागि चाहिँ पहुँच हुन्छ र त्यो जेनरल रिकमेन्डेसन लागू गर्नको लागि चाहिँ के कस्तो रणनीतिहरू चाहिँ हामीले अपनाउन सकिन्छ भन्ने बारेमा चाहिँ अलिकति जानकारी गराइदिनु।
एकदमै के अरे महत्त्वपूर्ण कुरा कस्तो भन्दाखेरि हाम्रो चाहिँ ग्लोबली अब यस्तो खालके च्यानलिङ भएको छ, जस्तै हाम्रो पोलिसिजहरू चाहिँ होइन, त्यसको लागि चाहिँ हामीले आदिवासी जनजातिहरू ग्लोबली आदिवासी जनजातिहरू मिलेर चाहिँ छलफल गर्ने, जस्तै UNCCC कुराहरू, जलवायु परिवर्तनका कुराहरूमा चाहिँ, CBDका कुराहरूमा, अब यो हाम्रो सिडको कुराहरूमा चाहिँ हामीले चाहिँ बेसरी लडेर होइन आफ्नो अधिकारहरू प्राप्त गर्ने कामहरू भइरहेको छ।
हजुर। हजुर।
जस्तै यो रिजल्ट अहिले भर्खरै जनरल रिकमेन्डेसन 39 होइन, आधारभूत 39 को यो जुन आएको छ, यो सबैभन्दा ठुलो हाम्रो चाहिँ महत्त्वपूर्ण र हाम्रो चाहिँ एउटा लडाइँ जितेको जस्तो एउटा यो माइलस्टोनै क्रिएट गरेछ भनौँ न, जस्तै आदिवासी महिलाहरूको अधिकारको हिसाबले चाहिँ स्थापना गर्नुको लागि।
हजुर। हजुर। हजुर।
त्यो चिजलाई चाहिँ कस्तो हो भने अहिले हामीले देखिरहेको कुरा चाहिँ माथि बनिरहेछ, तर तल जब आएर खास भन्यो भने त यो त समुदायमा रिफ्लेक्ट हुनुपर्ने हो नि त, होइन?
हजुर, एकदम।
माथि बन्यो अनि सरकारले पनि अनुमोदन गरिरहेको छ, ल भइहाल्यो, तर जब तपाईँको तलसम्ममा पुर्याउनु पर्ने हो त्यसमा त के पनि आएकै छैन, त्यो पुर्याउनै सकेका छैन।
हजुर।
सरकारले कसरी पुगाउने हो भनेर सोच्नु पनि सकेको छैन।
हजुर।
भन्दाखेरि यसमा चाहिँ कमी कमजोरी छ। अब जस्तै तपाईँले अब राइट्स एन्ड रिसोर्स इनिसिएटिभसँग काम गरेर चाहिँ यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने प्रश्नमा चाहिँ हामीले विशेष गरेर चाहिँ आरआरआईमा चाहिँ वुमेनको एउटा विङ्स नै बनाएको छ, विक्सा भनेर भन्छ होइन, के अरे स्थानीय समुदाय र आदिवासी महिलाहरूको एउटा सञ्जाल हो त्यो।
हजुर।
त्यो सञ्जाल मार्फत चाहिँ विभिन्न तपाईँको तिनवटै प्रान्तहरूमा चाहिँ कस्ता इस्युजहरू आइरहेको छ महिलाहरूको होइन, त्यो महिलाहरूको इस्युजलाई कसरी चाहिँ हामी उजागर गर्ने होइन भनेर चाहिँ, अनि त्यो हिसाबमा चाहिँ डाटाहरू प्रोसेस गर्ने, रिसर्चको कुराहरू गर्ने होइन, मिटिङहरू अर्गनाइज गरेर अगाडि कसरी बढाउने हुन्छ, हाम्रो महिलाहरूलाई चाहिँ यो पछाडि यस्तो परिरहेको अवस्था रहेछ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ छलफल गरिरहेको छ।
हजुर।
भले हामीले चाहिँ यो जनरल रिकमेन्डेसन 39 को अहिले चाहिँ हामीले चाहिँ उठाएको छैनौँ होइन, तर हाम्रो छिटोभन्दा पनि छिटो यो कुराहरू चाहिँ उठ्न जरुरी छ र उठाउँछौँ पनि, किनभने त्यो सञ्जालमा त्यो विङ्समा चाहिँ कस्तो छ भने सबै आदिवासी महिलाहरू, स्थानीय महिलाहरूको जमघट हुने एउटा प्लेटफर्म हो।
हजुर। हजुर। एकदम।
त्यो प्लेटफर्ममा यो उठ्नुपर्छ र यसलाई चाहिँ कसरी हामीले चाहिँ समुदायसँग चाहिँ पुर्याउनुपर्छ भन्ने छलफल चाहिँ पक्कै पनि आउने उसहरूमा चाहिँ यसले छलफल गर्छ होइन।
हजुर। हजुर।
त्यो चाहिँ यो चाहिँ अब प्रोसेस नै अगाडि बढिरहेको अवस्था हुँदाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ हाम्रो सबैभन्दा समुदायलाई पुर्याउने र समुदायलाई त पुऱ्यायो, तर समुदायलाई मात्रै पुऱ्याएर त भएन, यो छ है तिम्रो अधिकार भनेर त भएन, तर अधिकार दिनेवाला जुन सरकारलाई, सबैभन्दा सरकारलाई चाहिँ घचघचाउन जरुरी छ।
हजुर। हजुर। एकदम।
किन भन्दाखेरि सरकारले हस्ताक्षर गर्छ अनि बसिदिनुहुन्छ होइन, तर त्यति धेरै राम्रो राम्रो पोलिसिसहरू माथि झुन्डेर बसिराख्दाखेरि चाहिँ अब सरकारले कसरी इम्प्लिमेन्ट गर्ने भनेर त्यो सोच्नु हुँदैन अनि समुदायहरू बेनिफिट हुँदैन।
औ।
त्यसले गर्दाखेरि हामी जस्तो सङ्घ संस्थामा लागेको समुदायहरूले चाहिँ अब चाहिँ हामीले चाहिँ कसरी चाहिँ हाम्रो समुदाय मार्फत पुर्याउने र सरकारलाई कसरी चाहिँ घचघचाउनु गर्नुको लागि चाहिँ पहल गर्ने भन्ने रोलहरू चाहिँ खेल्नुपर्छ र त्यो खेलि पनि राखेको छ।
हजुर। अब चाहिँ हामी कार्यक्रम अन्तिमतिर आइसकेका छौँ। हजुर आफै पनि विज्ञ हुनुहुन्छ आदिवासीको अधिकारहरूको सन्दर्भमा चाहिँ हजुरले चाहिँ अब यो कार्यक्रमको उद्देश्य भनेकै नीति निर्माण तहमा रहनुभएका के अरे प्रतिनिधित्व व्यक्तित्वहरूलाई चाहिँ के अरे सुझाव दिनु हो र त्यहाँसम्म पुर्याउनु हो नि त। अनि हजुरको सुझाव र या आदिवासी अपाङ्गता भएका महिला या महिलाहरूलाई नै के सुझाव दिन चाहनुहुन्छ ताकि यस बारेमा चाहिँ अझ के अरे हजुरको पर्सनल सुझावहरू के रहेको छ?
हुन्छ, हस्, धन्यवाद। कस्तो भन्दाखेरि मैले अहिले भन्यो जस्तै हाम्रो पोलिसिसहरू अलरेडी बनिसकेको छ होइन, अब त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ भोलि सरकारले यसको लागि चाहिँ एक्टहरू बनाउनु पर्ने हुन्छ होइन। त्यो हिसाबमा चाहिँ सहज हिसाबमा चाहिँ बन्नु पर्यो। र मैले भने अब तिनवटा संरचना छ हाम्रो सरकारको संरचनामा। तल्लो लेभलको चाहिँ हाम्रो चाहिँ स्थानीय सरकार हो। स्थानीय सरकारलाई सबैभन्दा धेरै यो बारे बुझाउनुपर्छ, किनभने स्थानीय सरकारसँग आफूसँग बजेट हुन्छ।
हजुर।
त्यो हिसाबमा चाहिँ किनभने उहाँहरूले अहिले खानेपानी यो के अरे बाटोहरूको लागि मात्रै बढी प्राथमिकरण दिइरहेको छ, तर यो चिजहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन, जसले गर्दाखेरि हाम्रो समुदायको चाहिँ एउटा परिवर्तन देखिन सक्ने त्यस्ता खालके पोलिसिजहरूलाई चाहिँ हाम्रो स्थानीय सरकारहरूले बुझ्न सकिरहेको अवस्थाहरू छैन।
एकदमै।
र त्यसले गर्दाखेरि पनि सकेसम्म चाहिँ सरकारलाई चाहिँ म के भन्छु भने तिन तहको सरकारमा यस्तो खालके हाम्रो जति पनि पोलिसिजहरू छ, सिडो जस्तो यति महत्त्वपूर्ण जुन सरकारले पनि महिलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ होइन, सीमान्तकृत वर्गहरूलाई अगाडि बढाउनुपर्छ भनेर योजना दिइरहेको अवस्थामा चाहिँ स्थानीय सरकारलाई चाहिँ बढीभन्दा बढी प्राथमिकरण गरेर चाहिँ यो बारे बुझाएर चाहिँ बजेट छुटाउन लगाउने कि सरकारले नै होइन, स्थानीय सरकारमा, ताकि हाम्रो महिलाहरूले चाहिँ यो बारे बुझ्न सकोस् र सरकारले पनि बुझेर चाहिँ यसलाई चाहिँ सहज हिसाबमा चाहिँ इम्प्लिमेन्टेसन गर्न सकोस् र त्यहाँको त्यो अधिकारहरू जति पनि यहाँ राखेका छन् होइन, सहभागिताका अधिकारका कुराहरू छन्, इन्फर्मेसनका कुराहरू छन् होइन, शिक्षाका कुराहरू छन्, यी सबै कुराहरू चाहिँ तपाईँको च्यानलमा जान्छ सहज हिसाबले।
हजुर। एकदमै। एकदमै। हजुर। एकदमै।
त्यसले गर्दा यो अहिले चाहिँ विकासको कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ, विकास हुनुपर्छ भनेर, तर यो चिजहरू चाहिँ विकासको लागि हाम्रो जति पनि यो पूर्वाधारहरू यो चाहिँ यो खास यो पूर्वाधारहरू योहरू बुझ्यो भने हाम्रो सिडा जस्ता त्यो कुराहरू पोलिसिजहरू बुझ्न सक्यो भने चाहिँ भोलि विकासमा चाहिँ यसले चाहिँ थप ऊर्जा ल्याउँछ र थप सहज हिसाबले चाहिँ के अरे अगाडि बढाउन सक्छ।
हजुर
त्यसले गर्दाखेरि अहिले ग्याप भइरहेको छ, त्यो ग्याप फुलफिल गर्छ यस्तो खालके पोलिसिजहरू चाहिँ सरकारहरूले चाहिँ ल्याउनु पर्यो र बजेट पनि छुटाउनु पर्यो।
हजुर
म त त्यही भन्छु, जस्तै अहिले स्रोतका कुराहरू र हामीले कसरी पुऱ्याउने त होइन, हामीसँग त्यस्ता खालके चाहिँ स्रोतहरू त छैन, तर स्थानीय सरकारसँग आफूसँग बजेट हुन्छ, त्यो बजेटमा चाहिँ यो चिजहरूलाई चाहिँ पुऱ्याउनुको लागि चाहिँ उहाँहरूले बुझाउनुको लागि पहिला बुझाउनु पर्यो, सरकारले नै आफ्नो स्थानीय सरकारलाई बुझाउनु पर्यो र बुझिसकेपछि उहाँहरूले स्रोतहरू खुलाउनु पर्यो, त्यसपछि हाम्रो समुदायहरूले चाहिँ यसबाट बेनिफिट गर्नु पर्यो भन्ने हो मेरो चाहिँ सुझाव होइन। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि हाम्रो अहिले अघि मैले डिसएग्रिगेटेड डाटाको कुरा आएछ नि, हाम्रो चाहिँ अनुसन्धान एकदमै कम छ आदिवासी हिसाबमा चाहिँ। आदिवासी महिला त्यसमा चाहिँ अपाङ्गताको कुराहरूमा र अपाङ्गतामा पनि सीमान्तकृत को को के के छन् भन्ने कुराहरू होइन, कसरी चाहिँ पछाडि परिरहेको छन् भन्ने कुराहरूमा चाहिँ तपाईँको चाहिँ त्यस्तो खालके हाम्रो अनुसन्धानहरू छैन। त्यो अनुसन्धान पनि कस्तो भन्दाखेरि अहिले त हामीले अनुसन्धान पनि आफ्नो अनुसन्धान आफैले के आफ्नो समुदायको अनुसन्धान आफैले होइन, त्यो भयो भने चाहिँ बुझिन्छ के त कमी छ भनेर हिसाबले होइन, त्यो हिसाबले पनि अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर हाम्रो चाहिँ सरकारलाई यो डाटा हामीसँग छ, तपाईँहरूले हाम्रो डाटा बुझाएको डाटालाई चाहिँ तपाईँहरूले चाहिँ एक्सेप्ट गर्नु पर्यो र तपाईँहरूले चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो भन्ने हिसाबले पनि हाम्रो चाहिँ त्यो पहल हुनु पर्यो र पहल पनि भइरहेको छ र अझै सकेसम्म अलि स्ट्रङ पहल पनि गर्दै जानुपर्छ।
हजुर एकदम
र म चाहिँ हाम्रो अब निडवानलाई विशेष धन्यवाद दिन चाहन्छु, यस्तो खालके कार्यक्रमहरू ल्याउनु भएको छ ताकि हाम्रो सीमान्तकृत समुदायहरू जुन अपाङ्गता भएको समुदायहरूले होइन, कसैले अब हेर्न सक्नु मात्रै हुन्छ, कसैले सुन्नु मात्रै सक्नुहुन्छ, कोही गाह्रो अवस्थामा हुनुहुन्छ भने, तर हामीले पहल एउटा एक प्रकारको एउटा पहल ल्याउनु भएको छ, उहाँहरूलाई चाहिँ यो पहलमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको हजुर आफै पनि आरआरएमआई रहनुभएको र आफ्नो जुन नेपालमै पनि आदिवासी जनजाति महिलाहरूको लागि चाहिँ काम गर्दै आइरहनु भएको योगदान चाहिँ एकदमै सराहनीय छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरसँगको कुराकानीमा चाहिँ हामीले चाहिँ विशेष गरी उहाँको राइट्स एन्ड रिसोर्सेस इनिसिएटिभले चाहिँ आदिवासी समुदायमा भित्र पनि के अरे युवा र महिलाहरूलाई चाहिँ के अरे अगाडि बढाउने र जुन अन्तर्पुस्ताको जुन सवालहरू छ त्यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ हामीले युवा र महिलामा चाहिँ धेरै विशेष के अरे प्राथमिकता दिनु भनेर अगाडि चाहिँ काम बढाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ। त्यसै गरी आदिवासी जनजाति समुदायहरूको उत्थानको लागि होइन, उनीहरूको अवस्थालाई अझै पनि अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नको लागि सरकारले चाहिँ हरेक आफ्नो सरकारले चाहिँ आफ्नो यी सीमान्तकृत समुदायका अवस्था र ती व्यक्तिहरूको या समुदायहरूको चाहिँ डाटा, डिसेग्रिगेटेड डाटा भन्नाले खण्डीकृत तथ्याङ्कहरू चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ सरकारले बनाउने योजना परियोजनाहरूमा चाहिँ यी व्यक्तित्वहरूको चाहिँ जुन दिगो विकास लक्ष्यका एउटा जुन स्लोगन छ लिभ नो वान बिहाइन्ड भन्ने जुन के अरे स्लोगनलाई चाहिँ सराहनीय राख्दै गर्दै गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ कोही पनि यो परियोजना यो योजनाबाट चाहिँ कोही पनि नछुटोस् भन्ने उद्देश्यका साथ चाहिँ सरकारले चाहिँ डिसेग्रिगेटेड डाटा खण्डीकृत तथ्याङ्क चाहिँ हुन जरुरी छ, जसले गर्दा चाहिँ सीमान्तकृत समुदायका महिला, अपाङ्गता भएका व्यक्तिहरू, आदिवासी समुदायका अपाङ्गता भएका महिला र महिलाहरूमा चाहिँ पछाडि नपरुन्, जुन उहाँहरूले आफ्नो भाषागत अवरोधले गर्दाखेरि, संरचनागत अवरोधले गर्दाखेरि, सांस्कृतिक अवरोधले गर्दाखेरि चाहिँ जुन उहाँहरूसँगको सूचनाको चाहिँ अवरोध जुन सिर्जना हुन्छ त्यो कुराहरूलाई चाहिँ सरकारले चाहिँ विशेष उपाय लगाएर चाहिँ हटाउन जरुरी छ। र आदिवासी समुदायका सवालहरूलाई सम्बोधन गर्नुको लागि सरकारले चाहिँ त्यहाँ उनीहरूको समुदायको लागि चाहिँ लगानी पनि गर्न जरुरी छ भन्ने कुराहरू चाहिँ हामीले उहाँसँगको छलफलमा चाहिँ के अरे धेरै कुराकानी गऱ्यौँ भन्ने कुरा चाहिँ गर्न चाहन्छु। हजुर आफै पनि आदिवासी अभियानमा चाहिँ सक्रिय रूपमा लागेर चाहिँ जुन जेनरल रिकमेन्डेसन ल्याउनको लागि योगदान रहेको छ र आदिवासी हाम्रो नेपाल र साउथ एसियामा पनि आदिवासी महिलाहरूको लागि जुन हजुरले निरन्तर लामो समयदेखिको जुन दिनुभएको छ, त्यो चाहिँ एकदमै सराहनीय छ र प्रेरणादायक पनि छ हामी आदिवासी महिलाहरूको लागि चाहिँ। त्यही भएर चाहिँ हामी निर्वाणको तर्फबाट चाहिँ हामीले एउटा मायाको चिन्ह चाहिँ हजुरलाई दिन चाहन्छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी चाहिँ कार्यक्रमको अन्तिममा आइसकेका छौँ र हामीलाई हेरेर र सुनेर साथ दिइरहनुभएका दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यो भन्दै गर्दाखेरि चाहिँ हामी आगामी दिनमा यी समाजका सामाजिक, आर्थिक लगायत नवीनतम विषयवस्तुहरूमा सीमान्तकृत समुदायका सवालहरूलाई लिएर नै आउनेछौँ। फेरि नयाँ कार्यक्रममा हाम्रो यी सवालहरूलाई सम्बोधन गर्नको लागि चाहिँ आउनेछौँ भनेर बाचा गर्दै म लगायत मेरो सम्पूर्ण युनिट चाहिँ बिदा लिन चाहन्छु। लासो फ्याफुला, नमस्कार।